साँच्ची नै हामीले आफ्नो ओठको फलहरूद्वारा हृदयबाट धुन निकाल्दै प्रभुको महिमा गरेका छौँ। साँच्ची नै हामीले जब सुरुमा प्रार्थना गऱ्यौँ, हामीले यो आभास गरेका छौँ कि पिता परमेश्वरको उपस्थिति हाम्रो माझमा हुनुहुन्छ, हाम्रो माझमा परमेश्वर हुनुहुन्छ। र बाइबलमा लेखिएको छ, मत्ती अध्याय 18:20 यस प्रकार लेखिएको छ कि परमेश्वरको नाउँमा भज्नेहरू, परमेश्वरलाई प्रार्थना गर्नेहरू, परमेश्वरको जनहरू यदि काहीँ भेला हुँदछ भने त्यसको माझमा म उपस्थित हुन्छु भनेर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। र हामी यो विश्वास गर्दछौँ कि हाम्रो माझमा हाम्रो पिता परमेश्वर हुनुहुन्छ। र अब हामी कति पनि विलम्ब नगरेछौँ। साँच्चै नै म सधैँ भन्दैछु, त्यो वचन जसले हामीलाई जीवन दिन्छ, त्यो वचन जसले हामीलाई जीवनको बाटोहरू देखाउँछ, नयाँ उमङ्गहरू दिन्छ, जीवनलाई नयाँ आशाहरू दिँदछ। साँच्चै नै जब जब म भजन सङ्ग्रहको पुस्तक पढ्छु कि यदि हामीले उहाँको वचनलाई आफ्नो जीवन बनायौँ भने साँच्चै नै यो जीवन कति मनोरम, कति आशिषित भएर जानेछ। र यी सबै कुराहरूलाई समेटेर हाम्रो माझमा हाम्रो प्रभुको दासलाई म आग्रह गर्दछु कि उहाँ स्टेजमा आएर उहाँले आफ्नो वचन बोल्नुहुनेछ। र त्योभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ र म यो प्रार्थनाको भाग हाम्रो समय दिँदछु। उहाँले वचनको निम्ति त्यहीँबाट प्रार्थना गर्नुहुनेछ।
आउनुहोस् प्रार्थना गर्छौँ। जिउँदो महान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। साँच्चै नै सुन्दर समय, सुन्दर यसो सङ्गति हामीले पाउन सक्यौँ प्रभु। साँच्चै नै तपाईँको वचनको तृष्णा गर्दै, तपाईँको सङ्गतिको तृष्णा गर्दै आज हामीलाई जति जग्गाबाट भेला गर्नुभएको छ प्रभु, तर साँच्चै नै तपाईँको उपस्थिति हामीले अनुभव गर्न सकेका छौँ प्रभु। साँच्चै नै हामीबाट तपाईँ स्तुति महिमा वर्णित भएको छ भने हामी विश्वास राख्दछौँ र हामी प्रार्थना गर्दछौँ। विशेष गरी तपाईँको जिउँदो मन्ना लिन गइरहेको छौँ प्रभु। हाम्रो हृदयलाई हामीले मलिलो माटोले तयार पार्न सकेका हौँ प्रभु। त्यो वचनले प्रभु हाम्रो हृदयमा काम गर्न सकेको छौँ प्रार्थना गर्दछौँ। हामी सुन्ने जति सबैलाई तपाईँको अनुग्रह गरी बक्सिनुहोस् र तपाईँको वचन बोल्ने दासलाई, छोरालाई तपाईँको हातमा सुम्पन्दछौँ प्रभु। साँच्चै नै प्रभु उहाँ होइन तर तपाईँ स्वयं उहाँद्वारा बोल्नुहोस् भन्दै छोटो बिन्ती तपाईँको हातमा सुम्पन्दै माग्छु येशू ख्रीष्टको उच्च र पवित्र नाउँमा।
आमेन। प्रभुको दासलाई धन्यवाद। र अबको समय प्रभुको दासलाई।
Thank you very much. ख्रीष्ट येशूको पवित्र नाउँमा तपाईँहरू सबैलाई फेरि पनि जय मसीह। र आज जयगाउँबाट आउनुभएका हाम्रा प्रिय मित्रहरूलाई हामी हाम्रो प्राङ्गणमा हार्दिक स्वागत जनाउँदछौँ। तपाईँहरू सबैलाई मेरो हृदयको अन्तस्करणबाट जय मसीह अनि स्वागत। र आज पनि फेरि हामी प्रभुको वचन अध्ययन गर्नलाई आएका छौँ। You may see a little difference. I have a mouthpiece here. Especially क्यानाडाका हाम्रो केही साथीहरूले मलाई अस्ति म्यासेज गर्दै हुनुहुन्थ्यो अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि सर तपाईँको आवाज एकदम क्लियरली आएन लाइभ भिडियोमा, यसै कारण तपाईँले केही माइक्सहरू लगाउनुहोस् भनेर भन्नुहुँदै थियो। र यो मैले अस्ति एमाजोनबाट अर्डर गरेँ। I don't know यसको आवाज कस्तो छ। I don't know whether you are getting me clearly or not, but I am trying my level best to reach you, to reach with the gospel to every corner of the world. र आज पनि हामी प्रभुको वचन अध्ययन गर्न आएका छौँ र प्रभुको वचन जसलाई हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भनेदेखि जब परमेश्वरले आदमलाई बनाउनु भयो, तब आदमलाई बनाउनु भएपछि उहाँले जीवनको सास जबसम्म आदमको शरीरमा फुक्नु भएन तबसम्म आदम जीवित प्राणी भएन। अनि हामी बाइबलमा हेर्छौँ भनेदेखि उत्पत्ति अध्याय 1 मा तपाईँले देख्नुहुन्छ कि जब परमेश्वरले आदमलाई बनाउनु भयो, परमेश्वरले आदमको नाकमा जीवनको सास फुक्नुभयो। He breathed in भन्ने अङ्ग्रेजी जो शब्द छ, अनि त्यसको हिब्रू शब्द जो छ, एक्ज्याक्टली मैले हिब्रू शब्द यहाँ भेटाइनँ, तर हिब्रू शब्द जो मैले अध्ययन गरेको थिएँ, हिब्रू शब्दमा ब्रिथ इन भनेर जो भन्नेको छ, त्यही शब्दलाई दोस्रो तिमोथी अध्याय 3:16 जब परमेश्वरले सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, सच्याउनलाई, अर्थ दिनलाई लाभदायक छ भन्ने जो वचन छ, ती दुवैवटा आदमलाई बनाउँदा परमेश्वरले जीवनको नाक सास फुक्नुभयो अनि प्रेरणाद्वारा वचन आयो भन्ने दुईटै शब्द एउटै हो। यानि कि जब परमेश्वरले आदमको नाकमा जीवनको सास फुक्नुभयो, आदम जीवित प्राणी भए। Adam was a living being that time. र त्यसरी नै जब परमेश्वरले हाम्रो वचन जो बाइबल हाम्रो हातमा छ, त्यसमा जब जीवनको सास फुक्नुभयो, आज हामीसँग मृत पानाहरू छैन, आदम जस्तै यो जीवित वचन हाम्रो हातमा छ। हालेलुया, परमेश्वरको महिमा होस्। र आज तपाईँहरूको समक्ष म फेरि परमेश्वरको वचन बोकेर आएको छु। त्यो प्रकाश जो सारा संसारलाई उज्यालो दिन पर्याप्त छ। यस, अनि हामीसँग लाइभ स्ट्रिमिङद्वारा देश विदेशमा जोडिनुहुने हाम्रा सम्पूर्ण आदरणीय महानुभावलाई हामी स्वागत जनाउँदछौँ, जय मसीह भन्छौँ। Thank you very much. Today we are going to study about शैतानलाई तिम्रो आनन्द अनि तिम्रो खुसी खोस्न नदेऊ। आज हामी यो विषयमा अध्ययन गर्नेछौँ र तपाईँहरू सबैले मसँग एकपल्ट भन्नुहोस् कि म शैतानलाई मेरो आनन्द खोस्न दिन्न। मसँग सबैले भन्नुहोस्, म शैतानलाई मेरो आनन्द खोस्नु दिन्न। I won't let Satan take away my joy. मेरो आनन्दलाई म शैतानलाई खोस्न दिन्न, मेरो खुसीलाई म शैतानलाई खोस्न दिन्न। र आज हाम्रो वचनको शीर्षक यही छ, Don't let Satan take away your joy. हाम्रो आनन्दलाई हामीले शैतानलाई खोस्न नदिउँ। आउनुहोस्, प्रथमचोटि हामी हितोपदेशको पुस्तक अध्याय 10:28 पढेर आजको वचन श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। हितोपदेश अध्याय 10:28।
धर्मीको आशाले हर्षित तुल्याउँछ, तर दुष्टका आशाहरू फासफुस हुन्छ।
हजुर, बडा मजाले नेपालीमा लेखिएको छ, तर दुष्टको आशा चाहिँ फासफुस हुन्छ। The hope of the righteous shall be gladness. तपाईँलाई कहिले यस्तो महसुस भएको छ कि मैले मेरो आनन्द गुमाएँ, मैले मेरो खुसी हराएँ? कहिले तपाईँलाई यस्तो लागेको छ कि तपाईँ जुरुक्क उठ्नुभयो अनि तपाईँले सोच्नुभयो, एकपल्ट म खुसी हुने गर्थेँ, एउटा यस्तो समय थियो जब म साह्रै खुसी हुन्थेँ, केही नहुँदा पनि म खुसी भइरहन्थेँ, आनन्द भइरहन्थेँ, म हाँसिरहन्थेँ, तर अहिले के भयो? तपाईँलाई कहिले बिहान जुरुक्क उठ्दा त्यस्तो महसुस भएको छ? एउटा टाइम थियो जब म आनन्दित हुन्थेँ, मेरो साथीभाइहरूसँग रमाउँथेँ, मेरो परिवारसँग रमाउँथेँ, तर आज अचानक के भयो? यो सायद भएको छ होला है। हामी सबै जीवनको त्यो चक्रबाट भएर गुज्रिन्छौँ प्रियो। तर तपाईँहरू सबैको जानकारीको लागि म भनिदिउँ कि यो चाहिँ शैतानको एउटा हतियार हो तपाईँको खुसी खोज्नको निम्ति। शैतानको एउटा चाल हो तपाईँको आनन्द तपाईँबाट लुट्नको निम्ति। र आज हामी आजलाई एक्सप्लोर गर्नेछौँ। Let's explore this today. आज जो हामीसँग छ, आज हामी यसलाई अध्ययन गर्छौँ, हेर्छौँ। र जीवनमा हामी धेरैपल्ट यस्तो समय आउँछ जब खुसी बाढी जस्तै भएर आउँछ, सबैतिरबाट खुसी आउँछ, सबैतिरबाट आनन्द आउँछ, त्यसै गदगदी भइरहेको हुन्छु म, त्यसै गदगदी भइरहेको हुन्छ जीवन, हर प्रकारले म आनन्दित हुन्छु। तर एउटा समय आउँछ जब फेरि सबै कुरा हितोपदेशका ज्ञानी लेखक सोलोमनले भने जस्तै फासफुसै हुन्छ। What are the reasons? कारण के हो त? के कारणले गर्दाखेरि तपाईँ अनि म, why do we lose our joy? Why do we get rid of our joy? Why our joys are being washed away? हाम्रो आनन्दहरू किन पखालिएर जाँदैछ, किन खनिएर जाँदैछ, किन हामीले पाएका खुसीहरू हामी राखिराख्न सक्दैनौँ, किन हामीले पाएको आनन्दहरू हामीबाट हराउँदैछ? शैतानले हामीलाई धेरै धेरै प्रकारले एट्याक गर्दछ। शैतानले धेरै धेरै प्रकारले, he attacks us on many fronts. थुप्रै थुप्रै प्रकारले शैतानले हामीलाई एट्याक गर्छ। सबभन्दा पहिला त शैतानले हामीलाई घरिघरि घरिघरि, he constantly attacks on our joy by attracting us to live in a state of constant lack. यानि कि सबैभन्दा शैतानले तपाईँ अनि मेरो खुसी लैजाने, खुसी चोर्ने, खुसी खोस्ने सबभन्दा पहिलो तरिका भनेको हामीलाई अभावमा राखेर निरन्तर रूपमा हामीलाई अभावमा राखिरहन्छ, जसको कारणले गर्दा हाम्रो शान्ति नष्ट हुन्छ, हाम्रो सेक्युरिटी हुँदैन हामीसँग। आज गरे तर भोलि के, आज त हुँदैछ तर पर्सि के गर्ने, यो महिना त गयो तर अर्को महिना कसरी ह्यान्डल गर्ने। तपाईँले मलाई अभाव दिन्छ शैतानले। एउटा दिनमा हामीसँग पर्याप्त समय हुँदैन। हर प्रकारले तपाईँ अनि मलाई अभावलाई केन्द्रबिन्दु बनाएर शैतानले प्रहार गर्दछ। अभाव अत्यन्तै भयानक एउटा विषय हो तपाईँ अनि मेरो जीवनमा। अभाव केवल पैसाको मात्रै हुँदैन, अभाव समयको हुन्छ, अभाव भोजनको हुन्छ, अभाव हाम्रो जीवनमा, एक्सक्युज मी प्लिज, हाम्रो जीवनमा धेरै प्रकारका अभावहरू हुन्छन् र शैतानले सबैभन्दा पहिला तपाईँ अनि मेरो खुसीलाई एट्याक गर्ने भनेको नै अभाव हाम्रो जीवनमा दिएर हो। कहिलेकाहीँ तपाईँ अनि मलाई यति धेरै ऋण भित्र डुबाइदिन्छ जसको कारणले गर्दाखेरि हामी खुसी हुनै सक्दैनौँ। खुसी हौँ भनेर सोच्यो, झट्ट त्यो डेप्ट, त्यो बोझ तपाईँ अनि मेरो दिमागमा आउँछ अनि हाम्रो खुसी लुटिन्छ। It is important for us to understand that there are losses. यस्ता अभावहरू छन् जसलाई परमेश्वरले फेरि पुनर्बहाली गर्न सक्नुहुन्छ। तपाईँले मैले यो थाहा गर्नु पर्दछ कि उहाँले तपाईँले मलाई शान्ति दिन सक्नुहुन्छ। प्रियो, हामीलाई धेरै कुराको अभाव हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ हामीले अत्यन्तै माया गर्ने मित्रहरू, हामीले अत्यन्तै माया गर्ने मान्छेहरू हामी गुमाउँछौँ। सायद हामी सबैले आफ्नो माया गर्ने आफ्नो प्रियजनहरूलाई गुमाएका छौँ होला। कोही असल मित्रतामा थिए तर समयको अभावले गर्दाखेरि, समयको अभावले त्यो मित्रता गुम्यो। कसैसँग प्रशस्त धन थियो होला, प्रशस्त सम्पत्ति थियो होला, तर समयको हुरीले सबै पखालेर लग्यो। अनि यो अभावले नै सबै प्रकारको what we can say, that particular word, एउटा शब्द छ, यानि कि विचलित बनाइदिन्छ तपाईँले मलाई। हामी खुसी हुन त चाहन्छौँ तर हामी खुसी हुनै सक्दैनौँ। र सबभन्दा पहिलो शैतानले एट्याक गर्ने भनेको चाहिँ हाम्रो जीवनको सबैभन्दा प्रमुख कुरा हाम्रो अर्थव्यवस्थालाई धकेलेर उसले हामीलाई एट्याक गर्छ। र दोस्रो कुरा चाहिँ हाम्रो परिवारद्वारा हामीलाई एट्याक गर्छ। हाम्रो परिवारमा धेरै प्रकारको कचिङ्गल मचाइदिन्छ उसले, किनकि उसलाई थाहा छ कि हाम्रो कचिङ्गलमा, हाम्रो परिवारमा काहीँ न काहीँ एक प्रकारको झगडा उठाइदिन्छ, फुट ल्याइदिन्छ, स्ट्राइक ल्याउँछ, अनि झगडा हुन्छ, लडाइँ हुन्छ। तीनवटा कुराले शैतानले एट्याक गर्छ हाम्रो परिवारमा। सबभन्दा पहिला अङ्ग्रेजीमा यसलाई स्ट्राइक भन्छ, दोस्रो division, and the third one is war. यी तीनवटा कुराले शैतानले हाम्रो परिवारमा विभाजन ल्याउँछ। अनि हामी खुसी हुन चाहन्छौँ, हामी खुसी हुन चाहन्छौँ, खुसी खोज्छौँ सबैतिर। अब के गर्ने, कसरी खुसी हुने, कसरी खुसी पार्ने परिवारका मान्छेहरूलाई, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, आफ्नो छरछिमेकीलाई, आफ्नो बुवा आमा सबैलाई कसरी खुसी पार्ने। तर कहीँ न कहीँ शैतानले यो कुरा थाहा पाउँछ अनि उसले हाम्रो परिवारमा स्ट्राइक ल्याउँछ, झगडा ल्याइदिन्छ, कचिङ्गल मचाइदिन्छ। उसले हाम्रो परिवारमा कहीँ न कहीँ डिभिजन ल्याइदिन्छ। हिजोसम्म सँगै मिलेर हिँड्ने दाजुभाइहरू आज काटक्ष दुश्मन एक प्रकारको एक अर्काको अनुहार हेर्न मन नपराउने बनाइदिन्छ। हामीलाई कहीँ न कहीँ थाहा हुँदैन कि हामी शैतानका हातको एउटा इन्स्ट्रुमेन्ट भइरहेका हुन्छौँ। हामीलाई यो थाहै हुँदैन कि शैतानले हामीलाई चलाइरहेको छ, किनकि परमेश्वरले चाहिँ हाम्रो परिवारमा आएको विभाजन चाहिँ परमेश्वरले ल्याउनु भएको होइन। हाम्रो परिवारमा मचिएको कचिङ्गल चाहिँ परमेश्वरले जन्माउनु भएको होइन, तर त्यो शैतानले ल्याउँछ प्रिय। अनि दोस्रो कुरा शैतानले एट्याक गर्ने भनेको चाहिँ हाम्रो परिवारलाई लिएर हो। मत्ती अध्याय 10:36 तपाईँले पढ्नुभयो भनेदेखि पाउनुहुन्छ कि एउटा मानिसको शत्रु चाहिँ उसको घरबाटै खडा हुन्छ। तपाईँले यीशु मसीहलाई हेर्न सक्नुहुन्छ। जब येशूले आफ्नो सेवकाई सुरु गर्नुभयो तब विरोधी चाहिँ सबभन्दा पहिला येशूका आफ्नै भाइहरू भएका थिए। जबसम्म येशू मसीहको मृत्यु भएन तबसम्म येशू प्रभुका आफ्नै परिवारका जनहरू पनि उहाँको सङ्गतमा आएका थिएनन्। जब ती मानिसहरूले येशूलाई मरेका अनि पुनरुत्थित भएका देखे तब मात्रै गएर येशू प्रभुका भाइ याकुबले विश्वास गर्न थाले। प्रिय, यसै कारणले मत्ती 10:36 हामी देख्छौँ कि अहिले पढ्नु न मत्ती 10:36।
मानिसहरूका शत्रु उसको आफ्नो परिवारभित्रकै हुनेछन्।
The family will use you. कहिलेकाहीँ तपाईँको आफ्नै परिवारले तपाईँलाई युज गर्छ, तपाईँलाई प्रयोग गर्छ, तपाईँलाई एउटा सामानको रूपमा सम्झिन्छ। जस्ट फर इक्जाम्पल, यो मार्कर हेर्नुहोस् त, एउटा मार्कर यहाँ केही समय अगाडि किनिएको थियो, यसको क्याप हराएछ, यो फ्याँक्दैछु। That's it. शैतानले यही कुरा तपाईँ हाम्रा मानिसहरूलाई यो दिमागमा हालिदिन्छ कि तपाईँ अनि म जो सह मेम्बर्सहरू छौँ परिवारका, तपाईँ अनि म चाहिँ प्रयोग गरिने एउटा सामान हो। र दोस्रो कुरो, शैतानले हाम्रो कानमा मिसाइदिउँ। कसरी हुन्छ यो परिवारमा फुट ल्याइदिउँ। र अघि म भन्दै थिएँ, फुट ल्याउने तरिका चाहिँ तीनवटा छन्। शैतानले परिवारभित्र फुट चाहिँ सबभन्दा पहिला यो परिवारका सदस्यहरू चाहिँ यी मान्छेहरूलाई चाहिँ मैले युज गर्नुपर्छ। छोराले राम्रो इन्कम गर्दैछ, मैले आमाको मनमा बाउको मनमा काहीँ न काहीँ शैतानले यो हालिदिन्छ कि म उसँग मिठो बोल्नुपर्छ किनकि उसले राम्रो कमाउँदैछ। यो तपाईँको सोच होइन, यो शैतानले तपाईँको मनमा हालिदिएको सोच हो। मलाई फाइदा छ, म मिठो बोल्नुपर्छ, मलाई फाइदा छैन, I shouldn't have a relationship with him. मसँग उसँग कुनै सम्बन्ध राख्न हुँदैन मैले, किनकि मलाई ऊबाट केही फाइदा छैन। शैतानले सबभन्दा पहिला हाम्रो परिवारमा स्ट्राइफ ल्याउनलाई, विभाजन ल्याउनलाई, द्वन्द्व ल्याउनलाई, झगडा ल्याउनलाई चाहिँ यो सोच हालिदिन्छ। र अर्को कुरो चाहिँ मिसअन्डरस्ट्यान्डिङ उत्पादन गरिदिन्छ। कसरी हुन्छ पति अनि पत्नीमा मिसअन्डरस्ट्यान्डिङ गराउने? कसरी श्रीमतीले श्रीमानलाई गलत तरिकाले हेर्ने, कसरी श्रीमानले श्रीमतीलाई गलत तरिकाले हेर्ने, कसरी राम्रै बोल्दा पनि नराम्रो सुनाइदिने। It is all about misunderstanding. It is all about misunderstanding. Misunderstanding अत्यन्तै सजिलो छ। यदि तपाईँ अनि म चाहिँ यसको शिकार भएको थाहा पाउँदैनौँ भनेदेखि, यसको भनक तपाईँ अनि मलाई लाग्दैन भनेदेखि मिसअन्डरस्ट्यान्डिङको शिकार हुनु अत्यन्तै सजिलो छ। In the blink of eyes, आँखाको एक निमेषमा तपाईँ मिसअन्डरस्ट्यान्डिङको शिकार बन्न सक्नुहुन्छ। शैतानले तपाईँलाई यो प्रयोग गर्छ, यो तपाईँलाई प्रयोग गर्छ, तपाईँको एउटा शब्दलाई लिएर प्रयोग गर्छ। होसियार रहनुहोस्। र अर्को कुरो, तपाईँको परिवारभित्रकै मान्छेलाई तपाईँलाई एउटा केवल मानवीय दृष्टिकोणले हेर्नमा, तपाईँ एउटा आत्मिक मान्छे हुनुहुन्छ, तपाईँ एउटा आत्मिक मान्छे हुनुहुन्छ, भक्तिमा डुबिरहने मान्छे हुनुहुन्छ, प्रार्थनामा भरिने मान्छे हुनुहुन्छ, तर कहीँ न कहीँ शैतानले त्यो अर्को फेलो मेम्बर्स, तपाईँको परिवारको फेलो मेम्बर्सलाई यो उसको दिमागमा हालिदिन्छ कि He is just a human being. ऊ त एउटा मान्छे हो र शरीर लिएको ह्यान्डसम ब्युटिफुल मान्छे हो। That's the way Satan uses us. हाम्रो परिवारमा स्ट्राइफ ल्याउनलाई, हाम्रो परिवारमा विभाजन ल्याउनलाई शैतानले यसरी प्रयोग गर्छ। त्यसै कारण शैतानलाई तपाईँको खुसी खोस्न नदिनुहोस्। जति तपाईँको परिवारले तपाईँको खुसीको विषयमा सोच्दछ, त्योभन्दा कहीँ गुणा धेरै परमेश्वरले तपाईँको खुसीको विषयमा चिन्ता गर्नुहुन्छ। तपाईँ आनन्दित रहनु भएको होस् भनी परमेश्वर चाहनुहुन्छ। जति तपाईँको श्रीमानले तपाईँको खुसीको ख्याल राख्दछ, त्योभन्दा हजारौं लाखौं करोडौं गुणा तपाईँको खुसीको ख्याल परमेश्वरले राख्नुहुँदैछ। तपाईँको एउटा मुस्कान परमेश्वरको निम्ति अत्यन्तै किम्ती छ। तपाईँले खित्का छोडेर हाँसेको एउटा हाँसो परमेश्वरको दृष्टिकोणमा मूल्यवान छ। प्रिय, यो नसम्झिनुहोस् कि मेरो खुसीको ख्याल केवल मेरो छोराले राख्दैछ, केवल मेरो आमाले राख्नुहुँदैछ, केवल मेरो श्रीमतीले राख्दैछ। तपाईँको खुसीको ख्याल चाहिँ सबभन्दा पहिला तपाईँको स्वयं, तपाईँको बुबा, तपाईँको अब्बा, तपाईँको परमेश्वरले राख्नुहुन्छ। आमेन। र तीनवटा कुरा अघि हामीले हेऱ्यौँ। शैतानले हाम्रो खुसीलाई एट्याक गर्नको निम्ति, हाम्रो आनन्दलाई एट्याक गर्नको निम्ति तीन प्रकारले हामीलाई उसले आफ्नो दबाव छोड्दछ। सबभन्दा पहिला फिजिकल, हाम्रो शरीर, दोस्रो हाम्रो विचार, हाम्रो मन, हाम्रो भावना, र तेस्रो हाम्रो finance. He attacks our joy through physical, emotional and financial pain. चोट दिएर। सबभन्दा पहिला हामी यशैया 53 अध्यायको 4 देखि 5 सम्म हेर्छौँ। त्योभन्दा अगाडि म तपाईँलाई केही भन्न चाहन्छु। शैतानले तपाईँ अनि मेरो खुसीलाई एट्याक गर्नको निम्ति, तपाईँ अनि मेरो घरको शान्तिलाई भङ्ग गर्नको निम्ति, तपाईँ अनि मेरो कोअर्डिनेसनलाई तोड्नको निम्ति, तपाईँ अनि मेरो जोडीलाई तोड्नको निम्ति शैतानले सबभन्दा पहिला हाम्रो जीवनमा बिमारी ल्याउँदछ। आज संसारको हरेक मान्छे बिमारले ग्रसित छ। संसारको आजकल त मानिसहरूले बिमारीलाई आफै निम्ति रहेका छन्। एउटा समय थियो जब भारतको मान्छेहरूलाई म्यालन्युट्रिसन हुन्थ्यो, यानि कि कुपोषण हुन्थ्यो। कुपोषणको एउटा प्रमुख कारण भनेको राम्रो खानु नपाएर। एउटा टाइम थियो जब इन्डियाका मान्छेहरूलाई, नेपालका मान्छेहरूलाई, हाम्रो एसियन कन्ट्रिज बङ्गलादेशका मान्छेहरूलाई खाना नपाएर रोग लाग्थ्यो भनेदेखि आजकल बढी खाएर चाहिँ रोग लाग्छ। आजकल लाइफस्टाइलको रोग छ है। जिम कुदिरहेका छौँ, बिहान बिहान दौडिरहेका छौँ, स्किपिङ गरिरहेका छौँ, अल सर्ट अफ एक्सर्साइज गरिरहेका छौँ, किनकि आजको रोग भनेको चाहिँ अभाव भएर होइन, तर प्रशस्तिकरणको रोग छ। सो शैतानले तपाईँ अनि मेरो खुसीलाई भङ्ग गर्नु छ भनेदेखि तपाईँ अनि मेरो शरीरमा रोग दिन्छ। कल्पना गर्नुहोस्, विचार गर्नुहोस्, यो रोग चाहिँ परमेश्वरले तपाईँको शरीरमा हाल्नु भएको होइन, किनकि उहाँले यशैया अध्याय 53 को 4 अनि 5 मा यसरी भन्नुभएको छ, Surely he has borne our griefs. And what does this word griefs mean? यो griefs भनेको के हो? निश्चय नै उहाँले हाम्रो के भनिन्छ नेपालीमा ग्रिप्सलाई?
निर्बलता, निर्बलता, निर्बलता।
निर्बलता। Surely he has borne our griefs, यानि कि हाम्रो निर्बलता, हाम्रो weakness. And what our weakness are? Griefs भनेको अंग्रेजी शब्दको डिक्सनरी वेबस्टरले भन्दछ कि griefs simply means sickness, weakness and distresses. शैतानले तपाई अनि मलाई कष्ट दिनु छ भनेदेखि, तपाई अनि मेरो आनन्द सक्नु छ भनेदेखि, तपाई अनि मेरो खुसी लुट्नु छ भनेदेखि सबभन्दा पहिला उसले हाम्रो जीवनमा बिमारी हालिदिन्छ। तर यो प्रतिज्ञालाई पढ्नुहोस्, यशैया 53 को 4 अनि 5 लाई नेपालीमा पढौँ त।
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
Exactly. 5 पनि।
तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो,
तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो,
हाम्रो अधर्मका निम्ति उपेलियो,
ऊ हाम्रो अधर्मको निम्ति पेलियो।
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
हामीलाई शान्ति ल्याउनको निम्ति जुन चाहिँ दण्ड थियो नि, त्यो दण्ड ऊ माथि पर्यो
र उसको कोर्राको चोटले हामी निको भयौँ।
अनि उसको कोर्राको चोटले हामी निको भयौँ। What a love it is! उसको कोर्राका चोटहरूले म निको भएँ। उसको आँखाबाट आँसु बग्यो अनि मेरो आँखाबाट कहिले आँसु चोएन। उसको ढाडमा कोर्राको डामहरू बस्यो, जुन चाहिँ डामको कारणले गर्दा मेरो ढाडमा कहिले डाम बसेन। म जति रुनु थियो, जति पीडामा बस्नु थियो, जति बिमारी थियो, ती सबैलाई ख्रिस्ट येशूले क्रुसमा लगेर टाँगिदिनु भयो। कलस्सी अध्याय 2:14 भनिएको छ कि हाम्रो विरुद्धको सबै कानुनी दाबी र तमसुकलाई उहाँले क्रुसमा किल्ला ठोकेर रद्द गर्नुभयो। He has rejected it. Yes, he has rejected it. उहाँले प्रत्येक कुरालाई इन्कार गर्नुभएको छ, उहाँले अस्वीकार गर्नुभएको छ। मानव जातिको निम्ति रोग होइन, डिजिजेस, बिमारीहरू मानव जातिलाई दिँदिन, ती सबैलाई म किल्ला ठोकेर क्रुसमा रद्द गर्दैछु। Now it is time for us. अब समय यो आएको छ कि तपाईँ अनि मैले क्लेम गरौँ जुन चाहिँ चङ्गाई ख्रिस्ट येशूले क्रुसमा अलरेडी स्थापना गरिसक्नु भएको छ, त्यो चङ्गाईलाई तपाईँले मैले दाबी गरौँ, घोषणा गरौँ कि त्यो चङ्गाई जो ख्रिस्ट येशूले मेरो जीवनको निम्ति कलवरी क्रुसमा काँटी ठोकेर स्थापना गर्नुभयो, त्यो मेरो शरीरमा, मेरो जीवनमा स्थापना हुनुपर्छ। आमेन।
आमेन।
दाबी गरौँ। It is time for us to declare. It is time for us to proclaim. Yes, the miracle is for me. त्यो अचम्मको आश्चर्य कर्म मेरो लागि हो। अब भन्ने समय आएको छ प्रिय। मत्ती अध्याय 8:17।
8:17। यसै अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो।
अब आफ्नो दुर्बलताको निम्ति चिन्ता नगर्नुहोस्, आफ्नो रोगको निम्ति चिन्तित नहुनुहोस्, किनकि मानिस त्यही बन्छ जुन चाहिँ कुरामा उसले फोकस गर्छ। तपाईँले ध्यान दिनुहोस्, मानिस आखिर त्यही बन्छ जुन चाहिँ कुरामा उसले फोकस गर्छ। तपाईँले राम्रो पढ्ने समयमा तपाईँले फोकस गर्नुभयो, तपाईँ टिचर बनिन चाहनुभयो, तपाईँ टिचर बनिनुहुन्छ। जीवनमा तपाईँ केही पनि बनिन चाहनुहुन्छ, तपाईँ बनिन सक्नुहुन्छ। It is all about focusing. तपाईँ नि म त्यही बनिन्छौँ जुन चाहिँ कुरामा हामी फोकस गर्छौँ। र प्रभुको वचनले हामीलाई भन्दैछ कि He took away in order to carry away our weakness and infirmities and bore away our diseases. हाम्रो सबै बिमारीहरू, हाम्रो सबै कमजोरीहरू, हाम्रो सबै कमीहरूलाई उहाँले लिएर जानुभयो। अब हामी खाली छौँ प्रियो, तपाईँ म चङ्गा छौँ। केवल त्यो चङ्गाईलाई तपाईँले मैले घोषणा गर्नु पर्दछ। त्यो चङ्गाई मेरो हो, तपाईँले दाबी गर्नु पर्दछ। त्यो दाबीको मात्रै कमी छ प्रियो। दोस्रो कुरो, शैतानले तपाईँले मेरो खुसी अनि आनन्दलाई मिच्नको निम्ति, तपाईँले मेरो खुसी अनि मेरो आनन्दलाई लुट्नको निम्ति उसले प्रयोग गर्ने दोस्रो हतियार भनेको के थियो? एउटा फर्स्ट फिजिकल थियो र दोस्रो इमोसनल। शैतानले तपाईँ अनि मेरो खुसी अनि आनन्दलाई मिच्नु छ भनेदेखि हाम्रो जीवनमा बेइज्जती ल्याउँछ। It is called shame in English. लाजमा पारिदिन्छ। मलाई आफ्नो जीवनको प्राथमिक समयहरू याद छ। मैले मेरो जीवनको लगभग, म सानै थिएँ र मेरो जो माहौल थियो त्यति साह्रो राम्रो माहौल थिएन जुन चाहिँ गाउँमा म हुर्किएँ र त्यहाँ इङ्ग्लिसको वातावरण थिएन। अनि एउटा यस्तो समय आयो जुन चाहिँ समयमा मानिसहरूले मलाई धेरैपल्ट सिधै त भनेनन्, तर बेइज्जती गरे। सायद मसँग अभाव भएको अभावलाई फोकस गरेर उहाँहरूले बेइज्जती गर्नुभएको थियो या त के थियो, तर मैले आफूले आफूलाई एक्लै भेट्टाएँ। यस्ता थुप्रै सिचुएसन्सहरू थिए जतिखेर मानिसहरूले, मेरै साथीहरूले मेरो चुडिएको चप्पललाई लिएर हाँसोको जोक्स बनाए। तपाईँलाई थाहा छ, पहिला पहिला हाम्रो लगभग नाइन्टिजको दशकतिर, 90s, 90, 90, 95, 96 है, 2000सम्म नेपालको एउटा चप्पल पाउँथ्यो हाम्रो एरियामा। नेपालको चप्पल यसो रातो फित्ता भएको चप्पल। अनि हामीसँग त्यति साह्रो प्रशस्त प्रशस्त थिएन र जब चप्पल चुडिन्थ्यो हामी कहिले मोमबत्ती बालेर त्यसलाई जोड्ने गर्थ्यौँ भनेदेखि कहिले होप्सो लगाएर आफ्नो चप्पललाई सिलाउने गर्थ्यौँ। र मलाई याद छ त्यो दिनहरू जुन दिन मेरै साथीहरूले, मसँग हुर्किएका, मसँग बढेका साथीहरू, तर अलिकति प्रशस्त भएका साथीहरूले मेरो चुडिएका चप्पललाई मुद्दा बनाएर मलाई एउटा हाँसोको पात्र बनाएका छन्। र तपाईँको जीवनमा पनि होला, शैतानले तपाईँलाई तपाईँको खुसी तपाईँबाट लुट्नको निम्ति कहिलेकाहीँ तपाईँलाई लाजमा पारिदिन्छ। तपाईँसँग नभएको कुरोलाई मुद्दा बनाएर तपाईँको खुसीलाई लुट्ने शैतानको यो चाल हो, बुझ्नुहोस्। त्यो समय म सानो थिएँ, मैले बुझ्न सकिनँ, तर अहिले म बुझ्दैछु कि तपाईँलाई तपाईँको कमजोरीलाई इस्यु बनाएर, तपाईँको कमजोरीलाई एउटा मुद्दा बनाएर यदि कसैले तपाईँको खुसी लुट्न खोज्दैछ भनेदेखि बुझ्नुहोस्, यो शैतानको तपाईँको खुसी लुट्ने एउटा चाल हो। Just let your weakness be your strength. तपाईँको कमजोरीलाई तपाईँको ताकत बनाउनुहोस्। तपाईँको कमजोरीलाई मानिसहरूको सामुने कमजोरीको रूपमा नपस्किनुहोस्। त्यो कमजोरीलाई तपाईँले आफ्नो ताकत बनाउनुहोस्। अनि तपाईँलाई लाजमा शैतानले कहिले पार्न सक्दैन। यशैया अध्याय 50को 6 पदलाई हेरौँ।
मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुस्नेहरूलाई मेरो गाला फर्काइदिए। ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइनँ।
हजुर, यहाँ हेर्नुहोस् त, I gave my back to the smiters, यानि कि मेरो दाढी खिच्ने, दाढी समातेर जिस्काउने, मलाई बेइज्जती गर्ने, मलाई लाजमा पार्नेहरूलाई चाहिँ मैले मेरो पिठ्ठु देखाएँ। That means I simply walked away. ती मानिसहरू जसले मेरो बेइज्जती गर्दै थिए, ती मानिसहरू जसले मलाई मन पराइरहेका थिएनन्, ती मानिसहरू जसले मेरो चर्चा परिचर्चा गरिरहेका थिए, मैले ती कुरामा ध्यान दिइनँ। मैले मेरो पिट्ठु फर्काइदिए, मैले मेरो पिट्ठु फर्काइदिए र म I just walked away. जसले मेरो दाढी खिच्दै थियो, जसले मलाई बेइज्जती गर्दै थियो, जसले मलाई तहस नहस पार्न खोज्दै थियो, मैले बुझेँ यो त शैतानको चाल रहेछ। मेरो आनन्द मुछ्ने, मेरो आनन्द, मेरो खुसी लुट्ने यो त शैतानको चाल रहेछ। मैले बुझेँ र मैले आफ्नो पिट्ठु फर्काएँ र म त्यहाँबाट हिँडिहालेँ। हिब्रू अध्याय 12को 2 पद पनि हामी हेर्छौँ। यो पदमा म अत्यन्तै एउटा ठुलो इक्जाम्पल भेटाउँदछु। हिब्रू अध्याय 12को 2मा, looking unto Jesus, the author and finisher of our faith, who for the joy that was set before him endured the cross, despising the shame, and is set down at the right hand of the throne of God.
हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले सामने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
जब येशूले अपमानलाई केही नठानिकन, अपमानलाई केही नठानिकन, अपमान, बेइज्जतीलाई, यीशुको कति बेइज्जती गरियो है, अपमानलाई बेइज्जतीलाई केही नठानिकन जब उहाँले त्यसलाई स्वीकार्नुभयो, तब परमेश्वरले उहाँलाई आफ्नो दाहिने हातको सिंहासनमा विराजमान गराउनुभयो। Hallelujah. That is the example that a Christian needs. यानि कि एउटा क्रिस्चियनलाई चाहिने उदाहरण भनेको नै यही हो, जब ख्रिस्टले अपमानलाई सहनुभयो। मलाई थाहा छ तपाईँको जीवनमा तपाईँले चाहनुभएका जस्तो धेरै कुराहरू भइरहेको छैन। मानिसहरूले तपाईँको अपमान गरिरहेका छन् होला, धेरैजनाले तपाईँले भनेका सुनिरहेका छैनन् होला, धेरैजना तपाईँको विरुद्धमा खडा भइरहेको होला, तपाईँको बेइज्जती गर्न सानो समय पाउने बित्तिकै तपाईँको कुरा काट्नेहरूको कमी छैन होला, झुन्ड झुन्ड दिदीबहिनीहरू दाजुभाइहरू भेला भए भए तपाईँको कुरा काटिँदैछ होला। तर त्यसलाई, त्यो अपमानलाई स्वीकार गर्नुहोस्, किनकि जब यीशुले अपमानलाई स्वीकार गर्नुभयो, परमेश्वरले उहाँलाई सिंहासनमा विराजमान गराउनुभयो। हालेलुया। तपाईँको अपमान हुँदैछ भनेदेखि कल्पना गर्नुहोस्, तपाईँको ठाउँ सरुवा हुँदैछ। You are promoted. परमेश्वरले तपाईँलाई एक स्टेप माथि लाँदै हुनुहुन्छ, किनकि ढुङ्गा चाहिँ त्यही रुखमा हानिन्छ जुन चाहिँ रुखमा फल लागेको हुन्छ। आमेन। जुन चाहिँ रुखमा फल लागेको हुन्छ त्यो रुखमा मात्रै केटाकेटी ठुलो बडा सबैले ढुङ्गा हान्छन्। जुन चाहिँ रुखमा फल हुँदैन त्यहाँ कुनै ढुङ्गा हुँदैन। तपाईँको जीवनमा कष्ट आउँदैछ, तपाईँको जीवनमा अपमान आउँदैछ, तपाईँको आफ्नै परिवार तपाईँको विरुद्धमा खडा हुँदैछ भनेदेखि विचार गर्नुहोस्, विचार पुर्याउनुहोस् कि तपाईँको जीवनमा प्रशस्त फल छ। यदि फल छैन भनेदेखि तपाईँको जीवनमा फल आउँदैछ, यसै कारण सतावट आउँदैछ, यसै कारण ढुङ्गाहरू आउँदैछ, यसै कारण झट्टारोहरू आउँदैछ। विचार पुर्याउनुहोस्, परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्दै हुनुहुन्छ। यसै कारण शैतानलाई खुसी लागेको छैन। तपाईँको जीवनमा आउँदै गरेको आनन्दलाई देखेर शैतानको मन भाँचिँदैछ, ऊ पोल्दैछ, उसलाई खपिन सक्नु भइरहेको छ। यसै कारण उसले झटारो हान्ने मान्छेहरू खटाउँदैछ, उसले आफ्नो दूतहरू खटाउँदैछ, उसले आफ्नो इन्स्ट्रुमेन्टलाई प्रयोग गर्दैछ तपाईँको खुसी खोज्नलाई, तपाईँको आनन्द खोज्नलाई। जब तपाईँ अपमानमा पर्नुहुन्छ, जब तपाईँ लाजमा पर्नुहुन्छ, त्यसलाई बडो आनन्दको कुरा सम्झिनुहोस्, बुझ्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा ठुलो कार्य गर्दै हुनुहुन्छ। आमेन। बुझ्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा ठुलो कार्य गर्दै हुनुहुन्छ। र अर्को कुरो, शैतानले तपाईँ अनि मलाई हाम्रो खुसी लुट्नको निम्ति प्रयोग गर्ने अर्को यन्त्र भनेको चाहिँ हाम्रो फाइनेन्स हो। फाइनेन्स, पैसा, रुपियाँ। हामी सबै संसारको कुनै पनि यस्तो मान्छे छैन जो सधैँभरि प्रशस्तताको घेरामा रहिरहन्छ। इभन संसारको सबभन्दा धनी मानिस पनि सायद एकपल्ट अभावको शिकार भएको थियो होला। जुनै पनि खजाना, जुनै पनि भण्डार एक न एक दिन रित्तिन्छ। चाहे तपाईँले लाखौँ रुपियाँ महिनामा कमाउनु भएको होस्, तपाईँको जीवनमा अभाव आउँछ। अनि जब तपाईँको जीवनमा अभाव आउँछ, मेरो जीवनमा जब अभाव आउँछ, हामी चिन्तित हुन्छौँ। प्रशस्त पैसा हुँदा, सब कुरा टन्नै हुँदा, घरमा टामटिम हुँदाखेरि हामी खुसी हुन्छौँ। सबसँग हाँसेर बोल्नु मन लाग्छ, हेलो भाइ, कहिले नदेखेको मान्छेसँग हात मिलाउनु मन लाग्छ, कस्तो छ हो साथी, ठिकै छ हालखबर है। फेसबुक, वाट्सएप, इन्स्टाग्राम सबै इन्टरनेटको दुनियाँमा, सोसियल मिडियामा हामी खुसी हुन्छौँ, फिलिङ एक्साइटेड, फिलिङ ह्याप्पी है, इमोसनल तपाईँको ट्यागलाइन लगाएर हामी पोस्ट गरिरहेका हुन्छौँ। बट जस्तो हाम्रो जीवनमा अलिकति अभाव आउँछ, कष्ट आउँछ, प्रशस्तिकरणहरू घट्दै जान्छ, तब फेरि खुसी। जोसेफ थटफुल है, ट्यागलाइन चाहिँ थटफुल या त थिङ्किङ अबाउट the future है, त्यस्तै ट्यागलाइन्सहरू हुन्छ नि, त्यो ट्यागलाइन लगाएर म पोस्ट गर्न थाल्छु। त्यहाँबाट काहीँ न काहीँ फाइनेन्सले तपाईँ अनि मेरो खुसीलाई लिएर जान्छ, तपाईँ अनि मेरो खुसीमा डाका लाग्छ, तपाईँ अनि मेरो आनन्दमा ठुलो डाका लाग्छ। अनि शैतानले प्रयोग गर्ने हतियार भनेको अभाव थियो, त्यो हामीले बुझेनौँ। हाम्रो जीवनमा अभाव थियो अनि हाम्रो जीवनबाट उसलाई यस्तो महसुस हुँदैछ कि हाम्रो जीवनमा अभाव दियो भनेदेखि चाहिँ यो मान्छेको खुसी सकिन्छ, पैसा हुँदा मात्रै यो खुसी हुन्छ, छैन भनेदेखि यो अहिलेको अहिले दुखित हुन्छ। शैतानले यही सोचेको थियो अयुबको विषयमा पनि। त्यसको सबै सम्पत्ति लिएर हेर्नुहोस् त तपाईँले, त्यसले कसरी तपाईँको जय जयकार गर्दो रहेछ। शैतानले यही सोचेको थियो अनि यही थट उसको तपाईँले मेरो निम्ति पनि छ, यही सोच छ कि यिनीहरूसँग पैसा छ, आज रुपियाँ छ, सब कुरा छ, घरमा खानुलाई माछा मासुको अभाव छैन है, राम्रा कुराहरूको अभाव छैन, जे मन लाग्यो त्यही खान पाउँदैछ, त्यही लागि यिनीहरूसँग खुसी छ। खुसी लुट्नु छ तपाईँलाई भनेदेखि यिनीहरूको पैसा यिनीहरूलाई दिनुहोस्, अनि कहाँ हुँदो रहेछ यिनीहरू खुसी। शैतानले प्रयोग गर्ने त्यस्तो हतियार। र अभावले धेरैपल्ट तपाईँले मलाई हाम्रो जीवनका बहुमूल्य कुराहरू गर्न दिँदैन। म आफ्नै विषयमा भन्न चाहन्छु। एउटा टाइम थियो जब म कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ पढ्दै थिएँ र मेरो बाबाको हालत पनि त्यति साह्रो राम्रो थिएन र मलाई लगभग 28,000को जरुरत थियो त्यो टाइममा। र यदि 28,000 भएको भएदेखि म 1.5 सालमा लगभग मैले 1 साल कम्प्लिट गरिसकेको थिएँ। अझै 1.5 साल गर्दाखेरि म कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ वेबसाइट डिजाइनिङ्सहरूको काम एउटा प्रोफेसनल इन्जिनियर बनिन्थेँ। तर मलाई 28,000 थिएन, जसको कारणले गर्दाखेरि मेरो शान्ति भङ्ग भयो। म धेरैजना मानिसहरूकोमा गएँ, हाम्रो बाइबल कलेजको एकजना प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँको घरमा पनि गएँ है, उहाँलाई पर्सनली रिक्वेस्ट गरेँ, धेरैजना मानिसहरूलाई मैले भनेँ, तर केही उपाय लागेन। अनि अभावले मेरो आनन्द लुट्यो, मेरो खुसी लुट्यो। धेरै दिनसम्म म झोक्रेको कुखुरा जस्तै भएर बसिरहेँ। अनि मान्छेले सोध्यो, के भएको छ तिमीलाई, आजकल त बोल्दैनौ पनि, हाँस्दैनौ पनि, जोक भन्दा पनि चुप लाग्छौ, के भएको छ तिमीलाई? त्यतिखेर त मलाई थाहा थिएन, तर आज चाहिँ मलाई थाहा छ कि त्यो समय चाहिँ मेरो घरमा चोर लागेको थियो रहेछ, मेरो घरमा शैतानले डाका हालेको रहेछ, अनि त्यो डाका चाहिँ मेरो खुसीमा डाका डालेको रहेछ, उसले मेरो आनन्दमा डाका डालेको रहेछ। फाइनेन्सको कारणले गर्दाखेरि तपाईँ भित्र भएको आनन्दलाई मर्न नदिनुहोस्, तपाईँ भित्र भएको खुसीलाई पुरिन नदिनुहोस्। वचन अध्ययन गर्छौँ दोस्रो कोरिन्थी अध्याय 8:9 मा। किन हामी आनन्दित हुनुपर्दछ अभावमा पनि भन्दा वचनले हामीलाई यसरी सिकाउँछ। दोस्रो कोरिन्थी अध्याय 8:9 मा
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिरमा
ख्रीष्ट येशू धनी हुनुहुन्थ्यो, तर पनि तिमीहरूको निम्ति उहाँ गरिब हुनुभयो,
गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू
ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सके।
धनी हुन सक।
हालेलुया।
हालेलुया।
ख्रीष्ट येशू त्यस्तै रित्तिनु भएको होइन, ख्रीष्ट येशू त्यसै गरिब हुनु भएको होइन, ख्रीष्ट येशू त्यसै रित्तो हुनु भएको होइन। उहाँ यस कारण रित्तो हुनुभयो ताकि तपाईँ अनि म भरिन सकौँ। आमेन। ताकि तपाईँ अनि मलाई कुनै अभाव नहोस् भनेर उहाँ स्वयं अभावको शिकार बनिनु भयो। उहाँ त धनी हुनुहुन्थ्यो, he was so very rich, उहाँ यति धनी हुनुहुन्थ्यो, तर उहाँ यस कारण गरिब हुनुभयो ताकि तपाईँ अनि म चाहिँ धनी हुन सकौँ। फाइनेन्सले तपाईँको खुसी लुट्दैछ भनेदेखि, तपाईँको जीवनमा भएको अभावले, तपाईँलाई लागेको ऋणले तपाईँको दिमागको, तपाईँको मनको, तपाईँको परिवारको खुसी लुट्दैछ भनेदेखि विचार गर्नुहोस् कि ख्रिस्ट चाहिँ तपाईँ अनि मेरो निम्ति चाहिँ गरिब हुनुभएको थियो ताकि तपाईँ अनि म धनी हुन सकौँ। There is possibility. एउटा पुरानो भनाइ म भन्न चाहन्छु, रात कति अँध्यारो हुन्छ, कति डरलाग्दो हुन्छ, कति भयानक हुन्छ, तर रात जतिसुकै लामो र अन्धकार भए तापनि बिहानीको उज्यालोलाई आउनबाट कसले रोक्न सक्छ? सक्छ। रात जतिसुकै लामो र अन्धकार भए तापनि बिहानीको उज्यालोलाई आउनबाट कसैले रोक्न सक्दैन।
परमेश्वरको पुत्र येशू मसीह गरिब भएर तपाईलाई धनी बनाउन चाहनु भएको थियो। त तपाईको जीवनमा उहाँले दिनुभएको प्रतिज्ञा हो। त्यो प्रतिज्ञालाई पूरा हुनदेखि कसले रोक्न सक्छ? सक्छ। No one can ever change that fact that you are born to be rich. तपाईलाई धनी हुनको निम्ति ख्रीष्ट येशू गरिब हुनुभयो। तपाईलाई प्रशस्त गराउनको निम्ति ख्रीष्ट येशू अभावमा हुनुभयो। यदि तपाईलाई जस्तो सिचुएसनमा तपाई हुनुहुन्छ, जस्तो अभावमा तपाई हुनुहुन्छ, जस्तो दरिद्रतामा तपाई हुनुहुन्छ, त्यस्तै बनाउनु थियो भनेदेखि ख्रीष्ट कहिले धनीबाट गरिब हुनुहुने थिएन। उहाँ यसकारण गरिब हुनुभयो ताकि तपाईले मेरो परिस्थिति परिवर्तन होस् भनेर, तपाईले मेरो टाउकोमा लागेको त्यो बोझहरू हल्का होस् भनेर ख्रीष्ट येशूले त्यो बोझलाई बोक्नुभयो। र अर्को पदमा पनि भनिएको छ, तर हामी यो पढ्दैनौँ। रिमेम्बर, अब याद राख्नुपर्ने कुरा म तपाईँलाई के भन्न चाहन्छु। याद राख्नुहोस् कि तपाईँको खुसी चाहिँ कहाँबाट आउँदछ। तपाईँको खुसी न त चङ्गा शरीरबाट आउँदछ, न त सम्मानित हुँदा तपाईँको खुसी आउँदछ, न त तपाईँसँग प्रशस्त पैसा हुँदाखेरि तपाईँको खुसी आउँदछ। याद राख्नुहोस् तपाईँको खुसी कहाँबाट आउँछ। फिलेमोनको पत्री अध्याय 1:7 मा भनिएको छ कि परमेश्वरको पढौँ त, ईश्वरीय प्रेमले आनन्द ल्याउँदछ भनेर त्यहाँ भनिएको छ।
मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु।
हजुर हेर्नुहोस् त, केले आनन्द दिँदो रहेछ? ईश्वरीय प्रेमले हामीलाई आनन्द दिँदो रहेछ। जुन प्रेम हामी एक अर्कामा गर्छौँ नि, जुन चाहिँ प्रेम हामी एक अर्कामा गर्दछौँ, आखिर त्यही प्रेमले हामीलाई आनन्द दिँदो रहेछ। दोस्रो यूहन्ना अध्याय 1:12 मा पनि लेखिएको छ कि परमेश्वरको जनहरूसँग गरेको सङ्गतिले तपाईँ अनि मलाई आनन्द दिँदो रहेछ, पैसा रुपियाँले होइन। र हाम्रो सबै खुसीहरू चाहिँ परमेश्वरबाट आउँदो रहेछ। भजन सङ्ग्रह 126 मा लेखिएको छ। भजन सङ्ग्रह 126 को 4, 5 अनि 6 भाइ असितले पढिदिउँ त। भजन सङ्ग्रह 126 को 4, 5 अनि 6।
हे परमप्रभु, नेगेव देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्।
हाम्रा सुख शान्ति फर्काइदिनुहोस् हे परमप्रभु, नेगेव देशमा फर्किएको जस्तै।
आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्।
आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्।
जो रुँदै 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 बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछन्।
आमेन। आज जो रुँदै रुँदै बिउको बिटाहरू बोकेर जाँदै हुनुहुन्छ जीवनमा, आज जो रुँदै रुँदै छर्दै हुनुहुन्छ, आज जो जीवनमा कष्टको साथमा छर्दै हुनुहुन्छ, जो आँसुको साथमा छर्दै हुनुहुन्छ, तिनीहरूलाई आनन्दको साथमा कटनी गर्नेछन्। हालेलुया। तिनीहरूले आनन्दको साथमा कटनी गर्नेछन्। यो प्रतिज्ञा मेरो होइन, यो परमेश्वरले सबै बिउ बोक्नेहरूलाई दिनुभएको प्रतिज्ञा हो। अगाडि पढौँ त। He will return to rejoicings with harvest. अब समय विलाप गर्ने छैन प्रियो, तर हाम्रो जीवनमा परमेश्वरले दिनुभएका सबै कुराहरूलाई एकपल्ट निहालेर धन्यवाद दिने समय छ। तपाई जब बिहान ऐनाको अगाडि खडा हुनुहुन्छ, तपाई संसारको सबैभन्दा ह्यान्डसम मान्छेलाई देख्नुहुन्छ। जब तपाई ऐनाको अगाडि उभिनुहुन्छ, संसारको तपाई सबैभन्दा ब्युटिफुल स्त्रीलाई देख्नुहुन्छ। परमेश्वरले तपाईँ मलाई कति धेरै आशिष दिनुभएको छ, कति धेरै आनन्द मनाउने कारणहरू दिनुभएको छ।
खोजौँ प्रियो। आज जब हामी चर्चबाट फर्किन्छौँ, घरमा आफ्नो आफ्नो व्यक्तिगत कामहरूतर्फ लाग्छौँ, तब खोज्नुहोस् परमेश्वरले तपाईँको जीवनमा के के गर्नुभएको छ। उहाँले गर्नुभएको नभएको कुरालाई सम्झेर दुखित होइन, तर उहाँले गर्नुभएका कुराहरूलाई सम्झेर धन्यवाद दिएर हेरौँ एकपल्ट। म धेरैपल्ट भन्ने गर्छु कि हाम्रो जीवनका फुलहरूको निम्ति मात्रै होइन, हामीले फुलको निम्ति त धेरै धन्यवाद दियौँ, प्रभु धन्यवाद मेरो घरको अगाडि कति राम्रो रोज फुलेको छ, प्रभु धन्यवाद मेरो घरको अगाडि कति राम्रो मेरीगोल्ड फुलेको छ। हामीले फुलको निम्ति धेरै धन्यवाद दिएका छौँ प्रिय जीवनमा। अब तपाईँको जीवनमा भएको काँडाहरूको निम्ति धन्यवाद दिएर हेर्नुहोस्, तपाईँको जीवनमा भएका काँडाहरूको निम्ति धन्यवाद दिएर हेर्नुहोस्, आशिष कसरी वर्षिँदो रहेछ, शैतान कसरी उफ्रिँदै आएको शैतान कसरी पछारिँदो रहेछ, कसरी थेचारिँदो रहेछ, तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ प्रिय। र अन्त्यमा जाँदा जाँदै म तपाईँलाई केही गर्नु अनि नगर्नु पर्ने कामहरू बताएर जान्छु। गर्नुपर्ने डुज एन्ड don't भनेर भन्छ अङ्ग्रेजीमा, गर्नुपर्ने अनि नगर्नुपर्ने। आनन्दलाई चुन्नुहोस्, गर्नुपर्ने आनन्दलाई चुन्नुहोस्, नगर्नुपर्ने गर्नुपर्ने नगर्नुपर्ने। गर्नुपर्नेमा आनन्दलाई चुन्नुहोस्, नगर्नुपर्नेमा शैतानलाई तपाईँको खुसी खोज्न नदिनुहोस्। कुनै अर्को व्यक्तिको कारणले गर्दाखेरि तपाईँ भित्रको खुसी, तपाईँ भित्रको आनन्द चाहिँ नष्ट नभएको होस्। यदि तपाईँको आनन्दलाई नष्ट तपाईँको आफ्नो पार्टनरको कारणले गर्दाखेरि हुँदैछ भनेदेखि त्यो खुसीलाई नष्ट हुन नदिनुहोस्। You just be blind to that, completely blind हुनहोस्, नदेखेको जस्तो हुनुहोस्। यदि कुनै कुराले तपाईँको आनन्दमा धक्का पुग्दैछ र तपाईँको आनन्द लुटिँदैछ भनेदेखि, यदि त्यो तपाईँको आफ्नै श्रीमतीको कारणले गर्दा हुँदैछ अथवा आफ्नै श्रीमानको कारणले गर्दा हुँदैछ, तपाईँको मिल्ने साथीको कारणले गर्दा हुँदैछ भनेदेखि अरू कुनै मान्छेको कारणले गर्दाखेरि तपाईँ भित्रको आनन्द चाहिँ नलुटियोस्, तपाईँ भित्रको आनन्द चाहिँ नखोसियोस्, खोसिन नदिनुहोस्। डुज गर्नुपर्ने आनन्दलाई चुन, नगर्नुपर्ने शैतानलाई तिम्रो खुसी लुट्न नदेऊ। दोस्रो नम्बर गर्नुपर्ने आफ्नो वरिपरि खुसी बस्ने मान्छेहरूसँग बस। खुसी बस्ने, जो सधैँभरि रमाउन चाहन्छन्, जो सधैँभरि खुसी हुन चाहन्छन्, हाँसिरहन्छन्, हँसाउन चाहन्छन्, त्यस्ता मान्छेहरूको सङ्गत गर। नगर्नुपर्ने नेगेटिभ मान्छेहरूको झुन्डमा नबस, किनकि ती मानिसहरूले तिमीलाई पनि नेगेटिभ बनाउँछन्। दुखी आत्माहरू हुन्छन्, जे हुँदाखेरि पनि है एकदमै बटारिएर भित्र भुँडी उडालिसक्यो हाँस उठेर, तर म चाहिँ हाँस्दिनँ भनेर मुख ओठ टोकेर बस्ने नेगेटिभ मान्छेहरूसँग को सङ्गत नगर। गर्नुपर्ने पोजिटिभ मान्छे, खुसी मान्छे, आनन्द गर्ने, जीवनलाई मनोरञ्जन गर्ने, है परमेश्वरलाई धन्यवाद दिने, प्रार्थना गर्ने मान्छेहरूको सङ्गतमा बस। जो नेगेटिभ मान्छे हुन्छन्, जसले कुनै पनि मान्छेलाई देख्ने बित्तिकै उसको नेगेटिभ साइडलाई देख्छन् भनेदेखि, उसको नकारात्मक कुरालाई मात्रै फोकस गर्छन् भनेदेखि विचार गर्नुहोस्, तपाईँ गलत पट्रीमा हुनुहुन्छ, तपाईँले पट्री चेन्ज गर्नुपर्छ, चेन्ज the track. तेस्रो, आफ्नो गल्तीको जिम्मेवारी आफैले लिऊ, आफ्नो मुकुट अर्कोलाई नलगाऊ। धेरैपल्ट हामीलाई अर्कोलाई लगाउन मन लाग्छ आफ्नो मुकुट, है मेरो गल्ती छ, ओहो मैले गल्ती गरेछु, यति हिम्मत राखौँ, मेरो गल्ती भयो, मैले नबोल्नु पर्ने थियो, नभन्नु पर्ने थियो, नगर्नु पर्ने थियो, यो मेरो आफ्नै कारणले गर्दाखेरि भएको हो। आफ्नो जिम्मेवारी आफैले लिऊ। बरु सक्छौ भनेदेखि जुन चाहिँ लेभलमा छौ त्यो लेभलभन्दा माथि उठिहाल। धेरैपल्ट जीवनमा समस्या यसरी नै हुन्छ, समस्या यसरी हुन्छ। कतिजना फ्यामिलीमा मैले देखेको छु, एकजना साथीले मलाई सोध्दै हुनुहुन्थ्यो, सर म त एउटा भयङ्कर समस्यामा छु। समस्या के हो भन्दाखेरि मेरो एकजना साथी हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ, उहाँले एक दिन मलाई सल्लाह लिनुभयो। हुन त म सबै सल्लाह उहाँसँग लिन्छु, हाम्रो सबै प्रोजेक्टको कामहरूमा आदि इत्यादिमा उहाँसँग सल्लाह लिन्छु। एक दिन उहाँलाई मैले देखेँ धेरै दुखी हुनुहुन्थ्यो, 3-4 दिनदेखि झोक्रिरहनु भएको थियो। अफिसमा गएको थिएँ, के भयो तपाईँलाई, के चाहिँ छ, के समस्या मलाई भन्नुहोस् न। मैले उहाँलाई भन्दाखेरि उहाँले मलाई भन्नुभयो, हेर्नुहोस् न मेरो यस्तो छ समस्या, के छ भन्दाखेरि म एडभोकेट, म जे पनि कुरा बोल्छु मेरो श्रीमतीले बुझ्दै बुझ्दैन। अनेक बुझाउन खोज्छु, म मेरो श्रीमतीलाई बुझाउन खोज्छु, तर उसले मेरो कुरै बुझ्दैन। अब म एडभोकेट, एकदम हाई ल्याङ्ग्वेज है, हाई टेक भाषा, सब कुरा सजिएका शब्दहरू साहित्यिक रूपमा उसले बोल्छ, अनि त्यो उसको श्रीमतीले बुझ्दैन है। कतिवटा तपाईँको रोमान्टिक सिन्सहरू उसले व्यङ्ग्यात्मक भनाइदेखि लिएर कतिवटा ठुल्ठुलो कुराहरू गर्छ, तर उसको श्रीमतीले बुझ्दै बुझ्दैन। मेरो समस्या यही हो, म केही गर्न सक्दिनँ मेरो श्रीमतीसँग, किनकि उसँग मेरो कुरै मिल्दैन। अब ऊ एकदम उसको मेरो लेभल यहाँ छ, उसको लेभल यहाँ छ, अब म के गर्नु होला? अब म श्रीमती छोड्न पनि सक्दिनँ, पर्यो एडभोकेट फसादमा, अब के गर्ने? मलाई बस्नु पनि उसँगै छ, I love her है, म उसलाई माया गर्छु, तर हाम्रो कुरा मिल्दैन, लेभल नै मिल्दैन। ऊ कहाँ तलको लेभलमा छ, म कहाँ माथि लेभलमा छु, के गर्नु होला? अनि मैले उहाँलाई भने, त्यसो भएदेखि तपाईँले आफ्नो श्रीमतीलाई एजुकेट गर्नुहोस् तपाईँको लेभलमा। मैले गरिसकेँ, 26 वर्ष भयो बिहा भएको, 26 वर्षदेखि म कोसिस गर्दैछु, तर केही भएन। अब कसरी चाहिँ गर्नु? उसलाई मैले एजुकेट गर्ने कोसिस गरेँ यहाँसम्म, तर हुँदै भएन। मैले गलत डिसिजन लिएछु, गलत केटीसँग विवाह गरेछु उहाँले भन्नुभयो। मैले उहाँलाई भने, यदि तपाईँको लेभलमा उहाँ आउनु सक्नु भएन, सरल उपाय, जीवनलाई तपाईँले सिम्प्लिफाई गर्न सक्नुहुन्छ यसरी। यदि तपाईँको श्रीमती तपाईँको लेभलमा आउनु सक्नु भएको छैन भनेदेखि तपाईँ त उहाँको लेभलमा जान सक्नुहुन्छ। हालेलुया। तपाईँको श्रीमती, तपाईँको श्रीमानले तपाईँको कुरा बुझेको छैन। यस्तो होइन कि श्रीमानहरू मात्रै इन्टेलेक्चुअल हुन्छन्, होइन? श्रीमतीहरूले मात्रै नबुझ्ने हुँदैन। कतिजना श्रीमतीहरू यति इन्टेलेक्चुअल हुन्छन् कि श्रीमानहरू यहाँ हुन्छन्। यदि तपाईँको कुरो चाहिँ तपाईँको श्रीमानले बुझेको छैन भनेदेखि तपाईँ श्रीमानको लेभलमा आउनुहोस् न। किन तपाईँ हाई लेभलमा बसिरहनुहुन्छ? उहाँलाई यो कुरा भन्ने बित्तिकै ओ that's a good thing, that's a good thought, र उहाँहरू they are happily married now. Sometime it is important for us, हाम्रो कसैको कारणले गर्दाखेरि हाम्रो खुसी चाहिँ बर्बाद हुनु हुँदैन, किनकि त्यो खुसी चाहिँ परमेश्वरको कारणले आउँदछ, ख्रिस्टको बलिदानद्वारा आउँदछ। र कुनै मान्छेलाई तपाईँको खुसीको हत्याराको कारण बनिन नदिनुहोस्। डुज एन्ड डोन्टमा हामीले के हेर्दै थियौँ? सबै गल्तीहरूको जिम्मेवारी आफैले ल्याऊ, सक्छौ भनेदेखि बरु त्यो सिचुएसनभन्दा माथि उठा, नगर्नुपर्ने यो गर्नुपर्ने, नगर्नुपर्ने। तिम्रो जीवनमा जति पनि खराब कुराहरू हुँदैछ, रङ हुँदैछ, तिमी फेल हुँदैछौ है, तिमीले चिताएको कुरो पुरा भएको छैन, त्यसको शिरोभार चाहिँ कसैको टाउकोमा नहाल। त्यसले गर्दाखेरि नभएको नि, त्यो नआएको थियो भनेदेखि त म आज पास हुन्थ्यो होला नि। यदि मैले त्यसको चिट नचोरेको भएदेखि, त्यसले मलाई यसो गरेर पेपर नढल्काएको भएदेखि म हेर्दिनँ थिएँ नि, सरले थाहा पाउँदैन थियो, अनि म आज पास हुन्थेँ। Stop doing that. Don't blame everyone else for what is wrong in your life. तिम्रो जीवनमा भएका नराम्रा कुराहरू, फेलियर्सहरूको अभिभारा, त्यसको शिरोभार अरू कसैको टाउकोमा नहाला, आफैले बोक, मेरै कारणले गर्दाखेरि हो भन्ने हिम्मत राख। र चौथो नम्बरको भनाइ, परमेश्वरको भय राख, किनकि यसले दुवै जीवन र स्वस्थ ल्याउँछ। आमेन। हितोपदेशमा पनि भनिएको छ। यो कहिले नसम्झिनुहोस् कि परमेश्वरको भय मान्नु छोडेर त्यहाँबाट पन्सिएर चाहिँ म रियल रूपमा खुसी हुन्छु भनेर नसम्झिनुहोस्, किनकि त्यहाँ आनन्द छैन। अन्त्यमा तपाईँ अनि मेरो जीवनमा यदि तपाईँ अनि मैले लड्नै नपर्ने अनकमन ब्याटल्सहरू हामीले लड्दैछौँ भनेदेखि यो बुझ्नुहोस्, यदि अनकमन लडाई, असाधारण लडाई तपाईँले लड्दै हुनुहुन्छ भनेदेखि त्यसमा असाधारण विजय पनि छ। असाधारण कसैको अरू कसैको जीवनमा त्यस्तो छैन, तर तपाईँ मात्रै लडिरहनु भएको छ, असाधारण युद्ध लडिरहनु भएको छ भनेदेखि बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई असाधारण विजय दिँदै हुनुहुन्छ। सानो कथा म तपाईँलाई भन्न चाहन्छु जो पहिलो शमूएल अध्याय 17 छ। पहिलो शमूएल अध्याय 17 को सानो कथा म हजुरलाई भन्न चाहन्छु। गोलियातको कथा कसलाई थाहा नहोला? हामी सबैलाई थाहा छ गोलियात। तपाईँलाई थाहा छ यो गोलियातसँग दाउदले किन लडाइँ गरेको होला? त्यसले के फाइदा भयो? कसले भन्न सक्नुहुन्छ? गोलियातसँग दाउदको लडाइँ किन भयो? किनकि गोलियातले इजरायलीहरूलाई मार्दै थियो, होइन? र दाउद कत्रो थियो? 17 वर्षको केटो, होइन? सायद त्यतिखेर 4 वर्ष, 21 वर्षका थियो होला। 21 वर्षको केटो एउटा मोन्स्टर, एउटा जाइन्ट फिगर भएको गोलियात, टल, ड्यासिङ, रोबस्टिक मान्छेसँग उनको युद्ध भयो। र धेरै वर्षसम्म मैले यो युद्धको कुनै फाइदा देखेको थिइनँ, तर जब मैले हिजोदेखिको यो वचन तयारी गर्दै थिएँ, मैले यो बारम्बार यो कथालाई लगभग 4-5 पल्ट पढेँ। 4-5 पल्ट पढ्दाखेरि मैले एउटा कुरा थाहा पाएँ। दाउदको राजा अभिषेक कहिले भएको थियो? 17 वर्षमा। यानि कि शमूएल अगमवक्ता आएर दाउदलाई राजा अभिषेक उनी 17 वर्षको हुँदाखेरि गरेका थिए। तर अहिले उनी 21-22 वर्ष या 23-25 वर्ष पुगिसकेका थिए होला। तर पनि मान्छेहरूले उनलाई राजाको रूपमा एक्सेप्ट गरेका थिए, मान्छेहरूले उनलाई राजाको रूपमा स्वीकार गरेका थिए। सायद दाउदलाई पनि लाग्यो होला, किन परमेश्वरले मलाई गोलियातसँग लडाउनु भएको, त्यत्रो जाइन्ट मान्छे, म यत्रो बामपुर्के, यत्रो फुच्चे, किन लडाइँ गराउनु भएको होला? मानिसहरूलाई यो थाहा गराउनु थियो कि यो मान्छे जो छ यसलाई चाहिँ मैले राजा हुनलाई चुनेको हो। That's a great lesson for us. आज जुन पनि युद्ध तपाईँले म लड्दैछौँ त्यो व्यर्थमा लडिरहेका छैनौँ। परमेश्वरले आनन्द लिनुलाई, मनोरञ्जन गर्नु, अब सानो सानोमा हुँदाखेरि हामीलाई लडाउँथ्यो क्या ठुल्ठुलो दाजुहरूले, ए ऊ ए हार्यो हार्यो ए खतम भयो हार्यो भनेर हामीलाई दाजुभाइहरूले उक्साउँथ्यो। अझै पनि उक्साउँछ होला है, ऊ भाइहरूले उक्साउँथ्यो। अनि अस्ति त्यहाँ सानो फुच्चे केटाहरूलाई लडाइँ गर्दै थियो, ताली बजाएर ए ऊ विशालले जित्यो, विशालले जित्यो, ए हिर्कायो त्यसले। परमेश्वरले इन्टरटेनमेन्ट, मनोरञ्जन गर्नको निम्ति तपाईँले मलाई कुनै युद्धमा हाल्नुहुन्न। परमेश्वरले यदि कुनै अनकमन ब्याटलमा, अनकमन युद्धमा तपाईँले मलाई हाल्दै हुनुहुन्छ भनेदेखि त्यसको अनकमन भिक्ट्री पनि छ। परमेश्वरले कुनै युद्धमा हामीलाई हाल्दै हुनुहुन्छ भनेदेखि, कुनै असाधारण युद्धमा हाल्दै हुनुहुन्छ भनेदेखि त्यसको असाधारण जित पनि छ। त्यो असाधारण जित परमेश्वरले तपाईँले मलाई दिन चाहनुहुन्छ। र परमेश्वरले आज तपाईँले म जुन चाहिँ अवस्थामा छौँ त्यो केही न काम नपाएर मनोरञ्जन गर्नको निम्ति त्यो परिस्थितिमा तपाईँले मलाई हाल्नु भएको होइन। There is a cause. परमेश्वरले तपाईँले मलाई अपलिफ्ट गर्न चाहनुहुन्छ, हामीलाई प्रमोट गर्न चाहनुहुन्छ, नेक्स्ट लेभलमा लिएर जान चाहनुहुन्छ। यदि तपाईँ बिमार हुनुहुन्छ, यदि तपाईँलाई बेइज्जती भइरहेको छ, मान्छेहरूले बदनाम गर्दैछन्, तपाईँको नाम खराब गर्दैछन्, यदि तपाईँलाई मानिसहरूले पत्याएका छैनन्, यदि तपाईँको फाइनेन्सियल कन्डिसन बहुत डाउन छ, ऋण लागेको छ, मान्छेहरूले भन्छन्, दिनरात फोन गर्छन्, तपाईँ लुकी लुकी हेर्दै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ भनेदेखि विचार पुर्याउनुहोस्, परमेश्वरले तपाईँलाई प्रमोसन गर्दै हुनुहुन्छ। तपाईँलाई दाउदलाई जस्तै गोलियातसँग लड्न लाउँदै हुनुहुन्छ। गोलियात कति ठुलो थियो, दाउद कति सानो थियो, तर त्यस पछाडि दाउदलाई परमेश्वरले राजाको रूपमा अभिषेक गर्नुभयो। परमेश्वरले तपाईँले मलाई पनि राजाको रूपमा स्थापना गर्न जाँदै हुनुहुन्छ। तर सबभन्दा पहिला तपाईँ अनि मैले आफ्नो युद्ध लड्नुपर्छ। जसरी दाउदले गोलियातको विरुद्धमा युद्ध लडे, त्यसरी नै संसारका यी खुसी खोस्ने हतियारहरूको विरुद्धमा तपाईँ अनि मैले लडाइँ गरौँ। र आज म तपाईँहरू सबैको निम्ति एउटा प्रार्थना गर्न चाहन्छु र यो भन्न चाहन्छु कि तपाईँको खुसीमा शैतानको कुनै अधिकार छैन, तपाईँको आनन्दमा शैतानको कुनै अधिकार छैन, त्यसलाई कुनै हक छैन तपाईँको आनन्द लुट्ने, तपाईँको खुसी, तपाईँको मुस्कान लुटिदिने शैतानलाई कुनै अधिकार छैन। यसै कारण म प्रार्थना गर्छु कि तपाईँहरूले आनन्दलाई चुन्न होस् र तपाईँले भोग्नुभएका सबै लसहरू, जति पनि लस थिए है, every disappointment, every loss, every battle that has stolen your joy, I would like to pray for the victory for you. र म तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु। And this is the day for a miracle. आज नै त्यो दिन हो जहाँ तपाईँले आश्चर्य कर्म पाउनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। जिउँदो परमेश्वर, हामी तपाईँ परमेश्वरको पवित्र शरणमा आउँछौँ। यो घडी यो समय प्रार्थना गर्दछौँ। प्रभु, यी मानिसहरू, यी दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो वरिपरि छन् परमेश्वर, सबै प्रभु सब प्रकारका लसहरूलाई लिएर, सबै प्रकारका डिसपोइन्टमेन्टहरूलाई लिएर, सबै प्रकारका युद्धहरूमा लडिरहेका छन्, अनेकौं प्रकारका अनकमन युद्धमा लडिरहेका छन्। प्रार्थना गर्छौँ प्रभु, तपाईँले आफ्नो प्रतिज्ञालाई याद गर्नुहोस्। जसरी तपाईँ आफ्नो दासलाई अनकमन युद्ध लड्न दिनुभयो ताकि तपाईँले उनलाई असाधारण विजय दिन सक्नुभएको होस्। ओ परमेश्वर, आज हामी जो पनि यहाँ यो अनकमन युद्ध लडिरहेका छौँ, यो असाधारण युद्ध लडिरहेका छौँ, फाइनेन्सको विरुद्धमा, हाम्रो सेनको विरुद्धमा, हाम्रो फिजिकल विकनेसहरूको विरुद्धमा, प्रभु ती सबैलाई जितेर तपाईँ परमेश्वरले हामीलाई राज्य अभिषेक गर्नुभएको होस् पिता। अनि परमेश्वर हामीलाई त्यो मुकुट दिनुभएको होस् जसको प्रतिज्ञा तपाईँले हामीलाई गर्नुभएको छ। परमेश्वर, तपाईँलाई प्रार्थना गर्छौँ, विजयको घोषणा आज यहाँ रहने सबैको बीचमा हामी गर्दछौँ। परमेश्वर प्रभु, तपाईँ परमेश्वरले जुन चाहिँ विजय स्थापना गर्नुभयो, त्यो विजय तपाईँले हामी सबैमा खन्याउनु भएको होस् पिता। हामी शैतानको विरुद्धको यो युद्धलाई जित्न सकौँ र तपाईँ परमेश्वरको आनन्दलाई जो तपाईँले आफ्नो प्रिय पुत्रको बलिदानद्वारा दिनुभयो, त्यो आनन्दलाई फेरि हाम्रो जीवनमा स्थापना गर्न सकौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। सबै कुरामा परमेश्वर हामी तपाईँलाई धन्यवाद टक्र्याउँदै यो बिन्ती माग्छौँ येशू मसीहको नाममा, आमेन। जय।